नमस्ते सबैजनालाई, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज पनि नयाँ भिडियोका साथमा उपस्थित भइसकेका छौँ। म आइसकेको छु यहाँहरूको बिचमा। आज पनि हामीले एउटा कथा लिएर आइसकेका छौँ। आजको कथाको शीर्षक रहेको छ नारीको व्यथा। नारीको व्यथा। भावना कुल घरानाका छोरी हुन्। भर्खरै 12को परीक्षा सकेर घरमा छिन्। उनको जवानी दिन प्रतिदिन फुल्दै जान थाल्यो। केही लजालु स्वभावकी, पढ्नमा पनि तेज, घर धन्दामा त्यत्तिकै सिपालु, लगनशील भन्दै आफन्तहरूले भावनाको निकै तारिफ गर्न थाले। एक दिन नजिकैको आफन्ती पर्ने फुपूले भावनालाई आफ्नो मान्छेसँग बिहे गरिदिन पाए हुन्थ्यो, साह्रै लक्षणकी छे भन्दै हात माग्न आइपुगिन्। उनले भावनाका बुवासँग भावनाको बिहेको कुरा राखिन्। बुवाले भने, खै अहिले त बिहेको विषयमा केही सोचेको छैन, भर्खर 16 वर्ष पुगेर 17 लागेकी छ, पढ्न पनि निकै राम्रै छ, सरकारी जागिर खाएर हजुरहरूलाई खुसी दिन्छु भन्छे। घरमा उसकी आमा बिरामी छिन्, सारा घरको काम पनि उसैले सक्छे, बिहे गरिदिए त मेरो हात नै भाँचिन्छ। उसको भाइ पनि सानै छ, बिहेबारी त केही नसोचौँ, 20 वर्ष नपुगी बिहे गरिदिँदा बालविवाहको केस लाग्छ। आफन्तीले भनिन्, क्या दाजु पनि छोरीको जात अर्काको घर नगइकन सुखै छैन क्यारे, भने जस्तो हात पाएको छ। हाम्रै गाउँका पल्ला घारे माइला बाका कान्छा छोरा रबिन भर्खरै दुबई बसेर मनज्ञ पैसा कमाएर आएका छन्। प्रशस्तै सम्पत्ति पनि छ, खाना लगाउनका लागि केही चिन्ता छैन। तराईमा घर, खेतपाती पनि छ, रानी बनाएर राख्छन्। आएको भाग्य छोड्नुहुन्न है दाजु। भावनाकी आमा भित्रबाट कुरा सुनिरहेकी थिइन्। उनले भनिन्, नानीले भनेको ठिकै त हो नि, केटा भने जस्तो रहेछ, बिहेपछि पनि पढाउलान् नि नानीलाई, सुखसँग राखे भने भइहाल्यो नि, छोरीलाई एक दिन पठाउनै पर्छ। एकछिन मौनता छायो। भावना भित्रबाट चिया लिएर आइन्। भावनाले कुरो सुनिरहेकी थिइन्। मेरो पढाइ सकेर जागिर खाई हजुरहरूलाई सुख दिने मेरो सपनालाई नमारिदिनुहोस्, म त मरिगए पनि बिहे गर्दिन भन्दै भित्र पसिन्। आफन्ती फुपू त्यत्तिकैमा फर्किन्। भावना राम्रोसँग पढ्दै गइन्। राम्रो नम्बर ल्याएर बीए पास गरिन्। पाठेघरको क्यान्सरले उनकी आमाको मृत्यु भयो। बुवाको दुःख, भाइको पढाइ, घरको दुःख, त्यसपछि उनले पढाइलाई थप निरन्तरता दिन सकेनन्। लोकसेवाको तयारी, घर धन्दा, भाइको हेरचाह गर्दै दिन बिताउन थालिन्। यसै क्रममा एक दिन पहिलेकै फुपू पुनः भावनाको बिहेको कुरा लिएर आइन्। यसपालि भावनाको मौन स्वीकृतिमा बाबाले बिहेको कुरा पक्का गरे। केटा पहिले कुरा गरेको नै थियो। मनभरि गराउँदै रीतिरिवाज अनुसार भावनालाई बिहे गरिदिए। भावना माइती घरबाट बुवा र भाइलाई छाडेर रुँदै बिदा भइन्। केही समय परिवारमा राम्रै भयो। लोकसेवा उत्तीर्ण गर्न सकिनन्। पढाइ बिचैमा रोकियो। दिन प्रतिदिन दुःखका दिन सुरु भए। श्रीमानले विदेशबाट कमाएर ल्याएको पैसा पनि सकियो। राजनीतिक अस्थिरता, विपद, सङ्कट, गरिबी, बेरोजगारीले गर्दा घरायसी धन्दा र खेतीपाती भए पनि चल सम्पत्तिको सधैँ दुःख भयो। भावनाका श्रीमानले पुनः दुबई जाने निधो गरे। त्यसै गाउँका जमिनदार बिरुले श्रीमतीसँगको यौनको भोक मेट्न नपाएको कारण भावनाको रूप र जवानीमा आँखा लगाइरहेको थियो। उसलाई के खोज्छस्, आँखा नै आँखा भने झैँ भयो र भावनाका श्रीमानलाई चाहिने जति रकम ऋण दिएर विदेश पठाए।
भारी मन गरेर भावनाले आँखाभरि आँसु पारेर श्रीमानलाई बिदाईको हात हल्लाइन्। बिरु भावनाको जवानीमा र्याल छोडिरहन्थ्यो। एक दिन आफ्नै श्रीमतीसँग उसले पीडा पोख्यो, तिमी रोगी, तिमीसँग शारीरिक सम्पर्क गर्न पाउँदिन। मेरो शारीरिक आवश्यकता कसरी पुरा गर्ने? लाग्छ म त कुनै भट्टी र यौन व्यवसायीकोमा पुगेर यौन तृष्णा पुरा गरौँ। श्रीमतीमा कुनै जवाब थिएन। बिरुले थप्यो, मलाई भावना साह्रै लजालु, मायालु, इमान्दार र सोझी लाग्छ। कुल घरानाकी छोरी बिचारा बिहे भएर पनि श्रीमानसँग बस्न पाएकी छैन। उसका पनि कति चाहना र इच्छाहरू त्यसै त्यसै मर्छन् होला। उसको चाहना र मेरो चाहना मिलाएमा उसलाई पनि हामीलाई पनि राम्रो हुने थियो। भावना र बिरुकी श्रीमतीबीच मेलमिलाप थियो। एउटै आमाले नजन्माए पनि दिदी बहिनी जस्तै थिए। वल्लो पल्लो घर थियो। एक अर्कालाई दुःखहरू साटासाट गर्थे। श्रीमानको अनुहारमा खुसी भर्न आफूले नसके तापनि खुसीको खोजीमा केही दिनपछि हिम्मत गरी उनी भावनाको घरमा पुगिन्। बिरुकी श्रीमतीले भावनालाई भनिन्, तिमीलाई परेको दुःखमा साथ दिन्छु, मेरो श्रीमानको खुसी भर। तिम्रो जवानीको पनि तिर्खा मेटा, तिमीलाई साह्रै दुःख छ। श्रीमानले पनि पैसा पठाएका छैनन्, फोन खबर केही छैन। चाहिने पैसा खर्चको जोहो गरिदिन्छु। बहिनी अन्यथा नसोच, म मुटु भारी पारेर श्रीमानको खुसीका लागि भिख माग्छु। मैले एक छोरा जन्माएर पाठेघरको क्यान्सर भई 10 वर्ष अगाडि नै पाठेघर फालेको हुँ। मैले श्रीमानको यौनको भोक मेट्न सकिनँ। बिरुकी श्रीमतीले आँखाबाट बलिन्द्र धारा बगाइन्। एकछिन सन्नाटा छायो। एकछिन मौन रहेकी भावनाले वर्षौँदेखिको श्रीमानसँगको बिछोड, गरिबीको चपेटा, बुबाको पीडा, भाइको पढाइ, घरको दुःख, यौनको भोक लगायत सबै एकाएक गरी सम्झिन् र उनले मौन स्वीकृति दिइन्। सल्लाहमै गुपचुप रूपमा बिरु र भावनाबीच शारीरिक, आर्थिक र भावनात्मक आवश्यकता पुरा हुँदै जान थाले। 15 वर्षपछि भावनाका श्रीमान गैरकानुनी रूपमा दुबईमा लामो जेल बसाइबाट मुक्त भएर घरमा आए। उनले बिरुको ऋण तिर्न सकेनन्। बिरुले केही छैन भाइ, चिन्ता नगर, फेरि अर्को देशमा गएर ऋण तिरौँला भने। बिरुले फेरि ऋण लिएर वैधानिक रूपमा कोरिया जाने निधो गरे। भावना दुई जिउकी छ, राम्रो रेखदेख गरिदिनु है भन्दै बिरुलाई अभिभावक ठानेर उनी कोरियातिर लागे। केही समयपछि भावनाले एक छोरीलाई जन्म दिइन्। अहिले छोरी र भावना घरमै छन्, श्रीमान कोरियामा छन्। नारीहरूको कथाभित्रको कथामा बाँचिरहेकी छन् भावना।